के हो तपाईँको नाम?
मेरो विजय भोटे हो।
विजय भोटे। उहाँले चाहिँ मलाई इन्भाइट बसन्तपुरको भिडियो हेरेर पाखरिबासमा इन्भाइट पनि गर्नुभएको थियो र फर्किने क्रममा चाहिँ म यसो सिधुवाबाट फर्किने क्रममा यहाँ यसो आउने पनि रहर लागेको थियो।
हजुर।
अनि मेरो साथी दुखी यहाँ पेट्रोल बेच्दैछ। दैव संजोग हाम्रो मेयर साहबसँग भेट भएको छ।
दैव
मेयर साहबको शुभ नाम त के भयो?
मेरो ज्ञानबहादुर गुरुङ, पाखरिबास बजारमा पर्छ घर चाहिँ।
हजुर, ए ज्यू, हजुर। यो मेयर साहब अहिले बाटोहरू त पुरा मैले विकास भएको देखेँ यो क्षेत्रमा, हो?
अनि हजुर, यो गत वर्ष पिच भएको र माथिल्लो चोकमा भन्दा माथितिर पनि त्यहाँ भएको छ।
हजुर, ए हजुर,
अब बिच बाटो पनि फेरि अहिले काम गरिरहेको अवस्था छ।
ए अहिले हालमा तपाईँको यो के छ क्षेत्रमा यो विकास परिवर्तन भइरहेको छ, नयाँ नयाँ विकास?
परिवर्तन त अब यो।
हिलेबाट चाहिँ दायाँपट्टि 6 किलोमिटरमा पाखरिबास पुग्छ र सानो छोटो दूरीमा भएकोले हामी आज पाखरिबास पनि घुमेर फर्किनेछौँ। पाखरिबास पनि तपाईँहरूलाई दोहोऱ्याउने। के छ अनि कहाँ कहाँ भेट हुन्छ हौ मान्छे?
कहाँ पुगेर हौ?
म 2-3 जुरे हौ।
तिनजुरे कहिले?
हिलेको पार्टनरलाई पनि भेट्यो है, निरज पहिला पनि भिडियोमा छ हाम्रो भ्लगमा, यात्रामा पाखरिबास जाने बेलामा भेट भयो। यो चाहिँ बुद्ध चोक आयो। यो टेम्पोको ठ्याक्कै पछाडि मेरो साथी छ उता पर।
नानी त जाँदै होला।
तिमीलाई भेट्न आएको?
ल
म तिमीतिर गएर आएको कि अनि यसो साथी पाएँ। अब
नमस्ते।
साथी दुखीले पेट्रोलहरू यसो डिल गर्छ अनि खाली बोतलहरू यसो सजाएर राखिरहेको छ, कस्तो मजाको। यो चाहिँ मट्टितेल पेट्रोलहरू डिजेलहरू खै के के सबै यो बेच्नलाई होला। के हो तपाईँको नाम?
मेरो विजय भोटे हो।
विजय भोटे। उहाँले चाहिँ मलाई इन्भाइट बसन्तपुरको भिडियो हेरेर पाखरिबासमा इन्भाइट पनि गर्नुभएको थियो र फर्किने क्रममा चाहिँ म यसो सिधुवाबाट फर्किने क्रममा यहाँ यसो आउने पनि रहर लागेको थियो।
हजुर।
अनि मेरो साथी दुखी यहाँ पेट्रोल बेच्दैछ अनि उसकोमा यसो छिरेर यहाँ चिया खाँदैछु। अब उहाँले चाहिँ निम्तो दिएकोले यसो छिरौँ न भनेर आइरहेछ
उता आज बसौँ न।
यहाँ।
हजुर।
अब यहाँ खै के हुन्छ अब, त्यो यहाँ सकेपछि सकिहाल्यो घुम्ने ठाउँ है।
हजुर।
यस्तो धेरै त्यो टुरिस्ट सेन्टरमा चाहिँ के छ हौ?
त्यो हामीले अहिले यहाँ भर्खरै स्तूपाहरू पनि निर्माण गरेको छौँ हामीले माथि।
ए हो र,
तपाईँ त्योभन्दा अगाडि त्यो स्तूपा बन्दा आउनुभएको थिएन होला।
अनि तल चाहिँ थियो होइन, गुम्बा चाहिँ थियो,
गुम्बा होइन, माथि त्यो डाँडामा अहिले ग्राउन्ड माथितिर
अनि पर त्यो डाँडामा पिकनिक स्पट जस्तो एउटा टावर भएको, टावर भएको थियो अरे।
पहिले हालेको थियो तर त्यो स्तूपा भएको बेला
स्तूपा भएको बेला आउनुभएको।
ए बनिसकेको हो, हेरौँ न अब ल।
बनिसकेको छ। हजुर।
चिया त मिठो भयो साथीले यार। कसरी कप हो यो? कसरी कप हो?
कोही कति हो।
होइन भन्नु यहाँ चाहिँ कसरी पर्दो रहेछ
यहाँ 20 रुपियाँ होला त्यहाँ,
चियाको दाम, ए चियाको दाम 20 रुपियाँ, उता पनि 20 रुपियाँ हो क्या।
20 रुपियाँ पर्छ
डाँडा बजारमा 10 रुपियाँ कप बेच्छ क्या अझै पनि।
टाढा बजार।
कि बढ्यो कि अब 2-3 वर्ष भयो नआएको।
डाँडा बजार भन्दाखेरि पहिलो पिपबङ्समा।
र एकछिन पाखरिबासको स्पेसल कुराहरू यसो भ्रमण गर्ने, सर्ट टाइममा भए पनि कति भ्याइन्छ त्यति।
कतापट्टि हो?
पाखरिबास बजारदेखि अलिक पर झन्डै 1 किलोमिटर छ यहाँ, छैन होला 1 किलोमिटर छ, झन्डै 1 किलोमिटर माथि यहाँ चाहिँ स्तूपा रहेछ है। यो घुम्न आइरहेछौँ हामी, नयाँ बनेको रहेछ, म आउँदा थिएन अस्ति नै। तल हामी पाखरिबास बजार देखिरहेछौँ भने यो अहिले जहाँबाट भिडियो खिचिरहेछु यहाँ चाहिँ के स्तूपा अरे यो?
यो जङछुप छोर्तेन।
कहिले बनेको यो?
यो।
लगभग एक साल पोहोर असारमा, यो असारमा ठ्याक्कै एक साल।
ए ल, यहाँको लोकलले कति 1 किलोमिटर जतिमा यो स्तूपा। यहाँ चाहिँ के गर्नु आउने हो खास?
यहाँ चाहिँ अब पूजा, यो गौतम बुद्धको चाहिँ दोस्रो अङ्ग भनेर भनिन्छ यसलाई। यो जोङसुक छोर्तेन हो यसको। हाम्रो यो चाहिँ हामीले श्रमदानबाटै हामीले यो निर्माण गरिएको।
श्रमदानबाटै कति सुन्दा आनन्द आउँदो रहेछ श्रमदान भनेदेखि।
हजुर, श्रमदानबाटै गरेको हो। यसको मेन हाम्रो श्रमदाता, श्रम गर्नु पहल गर्नुहुने चाहिँ हाम्रो मेन एकजना लिडर हुनुहुन्छ, उहाँ चाहिँ गणेश गुरुङ पाखरिबास युथ युनाइटेड पाखरिबासको पहलमा चाहिँ यो हामीले यो जोङसुक छोर्तेन चाहिँ हामीले बनाएका छौँ। र अहिले लगभग अब यो असारमा चाहिँ एक साल हुने
ए है,
हजुर, यो सबै श्रमदानबाटै हो। लगभग यसको खर्च भनेको टोटल्ली 11 लाख यस्तै लाग्यो।
ए ए यो चाहिँ प्राय यता गुरुङहरू।
माथि सिँढी।
हजुर, गुरुङ
हजुर।
तामाङ शेर्पाहरू। तर अब यो यसो बुझ्दाखेरि त गुरुङ तामाङ शेर्पाले मात्रै होइन, सम्पूर्ण जातिले पूजाआजा गर्दा पनि हुन्छ। अहिले चाहिँ अब
यहाँ बसोबास चाहिँ बढी तिनवटा जाति छ कि के हो?
हजुर गुरुङ सबैभन्दा ज्यादा भनेको पहिले यहाँको अब स्थापना भनेको नै अब गुरुङ जाति त 92।
ए यो पाखरिबास।
हजुर, पाखरिबास चाहिँ गुरुङ जातिले नै उत्पत्ति भएको।
ए
सुरुमा 92 घर गुरुङ जाति थियो अरे। अहिले हजुर स्टार्टिङै सुरुदेखि नै गुरुङ हो।
ए स्टार्टिङ गुरुङ है।
त्योपछि त अहिले त अब सबै जात जातिहरू आउनुभयो यहाँ। बजार अरू अरूले गर्दा पनि अब अलिक विकास भयो।
ए
र यसको सबैभन्दा हामीले चाहिँ मान्नुपर्ने चाहिँ सबभन्दा आइडिया अब उहाँको पहल चाहिँ यस जोङसुक छोर्तेनको लागि चाहिँ पहल गर्नुहुने चाहिँ हाम्रो पाखरिबास युथ युनाइटेडको अध्यक्ष समाजसेवी श्री गणेश गुरुङ गने भनेर चाहिँ चिनिन्छ।
ए
हजुर, उहाँलाई चाहिँ यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ सर्वप्रथम चाहिँ।
ए हजुर, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
ल यो ठाउँ पनि आउन पाइयो नयाँ। तपाईँहरू पनि पाखरिबास आउनुहुन्छ भने, आउनु भएको छ भने यो यस्तो माने ए के पो स्तूपामा घुम्न रहर छ भने चाहिँ यो आएर तपाईँ घुम्न जानुहोस्। बजार यहीँ नजिकै छ, बजार यहीँ नजिकै छ, त्यसको छेउमा स्तूपा छ। र हामी चाहिँ अहिले
रकम दिएको
यहाँ दाताहरूको पनि नाम रहेछ, श्रमदाताहरू। त्यो हल्का जानकारी पायौँ। यहाँबाट अब फेरि ब्याक त्यो पाखरिबास। त्यहाँ बजारको तल्लोपट्टि पनि रमाइलो त्यो पार्क छ है, तालहरू पोखरीहरू, त्यहाँ पनि यसो चस्स घुम्नुपर्छ।
गोलमेल गरी।
फुलै फुल मन्दिर छ है यो पाखरिबास दर्शन आउँदाखेरि दर्शन गर्नलाई। त्यो झोला त विष्णु भगवान्को अवतार, विष्णु भगवान्को कतिवटा अवतार
कुन कुन चिन्छौ भन त, भन त कुन कुन चिन्छौ?
म सबै चिन्छु नि भनेर भन्नु भएन होला। यो के मन्दिर हो यो?
शिवालय।
शिवालय मन्दिरबाट पनि हामीले टक्क पाखरिबासको दृश्य अवलोकन गऱ्यौँ। ड्रोनबाट पनि आँखाले पनि आनन्दले हेऱ्यो है। अब पाखरिबास आजको ट्राभलको अन्तिम भ्लगको मेन डेस्टिनेसन पाखरिबास हो। अब त्यहाँ एकछिन सानो ठाउँ के पो मेन यहाँको मेन घुम्ने ठाउँ चाहिँ तल छ, त्यहाँ जान्छौँ। त्यसपछि ब्याक हुन्छौँ हामी। दैव संजोग हाम्रो मेयर साहबसँग भेट भएको छ।
मेसाको शुभ नाम त के भयो?
मेरो ज्ञानबहादुर गुरुङ, पाखृबास बजारमा पर्छ घर चाहिँ।
हजुर। ए ज्यू, हजुर हजुर। यो मेसापाले बाटो त पुरा मैले विकास भएको देखेँ यो क्षेत्रमा हो।
ए हजुर, यो गत वर्ष पिच भएको र माथिल्लो चोकमा भन्दा माथितिर पनि त्यहाँ भएको छ।
हजुर। ए हजुर।
अब बिच बाटोमा चाहिँ फेरि अहिले काम गरिरहेको अवस्था छ।
ए अहिले हालमा तपाईँको यो के छ क्षेत्रमा यो विकास परिवर्तन भइरहेछ, नयाँ नयाँ कुराहरू?
परिवर्तन त अब यो स्मुथली भन्दा पनि ग्रेजुअली बिस्तारै हुँदै जाने कुरा, विकास एकैचोटि त फड्को मार्न पनि सकिँदैन, राज्यको अवस्था यस्तो छ होइन।
हजुर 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 हजुर। होइन, भएको चाहिँ यसो केही छ भने जानकारी। अब म यहाँ तालहरू पनि घुम्न जान्थेँ, अब निकै रमाइलो छ।
ए हो, तालहरू पनि छ त्यहाँ।
म पहिला पनि एकपल्ट आएको थिएँ कि यहाँको प्रमोट गर्नु आएको थिएँ।
हजुर हजुर। त्यसको इनिसिएसन त मैले नै, त्यसको चाहिँ मैले नै सुरुवात गरेको हो त्यो तालको विषयमा।
हजुर। ए हजुर हजुर।
पहिले सुरुमा 80,000बाट सुरु गरेर अहिले चाहिँ लगभग लगभग 1.5 करोडभन्दा माथिको 2 करोड चान्चुनको चाहिँ त्यहाँ लगानी भएको छ।
ए हजुर। ए हजुर हजुर।
अहिले त्यहाँ चाहिँ पर्यटन प्रवर्धनको लागि निकै चाहिँ अगाडि बढिरहेको अवस्था छ र पछि भविष्यमा पनि त्यसलाई अझ हामीलाई जग्गाको कम छ, त्यसलाई अलि जग्गा चाहिँ अझ थप गर्ने हामी योजनामा छौँ।
हजुर। ए ओ ज्यू।
अनि अहिले पिकनिक स्पोटको लागि चाहिँ त्यहाँ निकै राम्रो चाहिँ गन्तव्य बनेको छ र बाहिरबाट धेरै चाहिँ तराईबाट पनि धेरै पिकनिकहरूको चाहिँ भिडभाड हुने गर्छ यो मङ्सिरको बेलामा।
ए हजुर। हो त्यस्तो। हजुर ज्यू। हजुर हजुर
अरू बेलामा सामान्यतया यसो घुम्न आउने जाने क्रमको यसो रिल्याक्स गर्ने कार्यक्रम चाहिँ त्यहाँ आइरहेको हुन्छ।
हजुर हजुर। ए ज्यू ज्यू। त्यही त मैले त्यहाँ दिएछु हजुरले, त्यही त यस्तो कुराहरू मलाई नि चासो छ कि, त्यही भएर सोधेँ क्या हजुरलाई। म चाहिँ पर्यटनसँग कुराहरू अनि अब तपाईँले जुन भन्नुभयो नि यो पनि अब विकासकै कुरा हो होइन, नयाँ कुरै हो।
हो हजुर हजुर, विकास हो। हाम्रो यहाँ माथिको यो माथि राम्चे डाँडा भन्दैछ, त्यहाँबाट पनि ठुलो मन्दिर बन्दैछ 3 करोडको होइन।
ए हजुर हजुर।
त्यस्तै गरेर भ्यू टावर भयो, भ्यू टावर बन्दैछ।
ज्यू। भ्यू टावर पर उयो गुम्बा चाहिँ पुगेर आयो सर म।
ए गुम्बा, गुम्बा पनि छ।
हजुर, भर्खर त्यहाँ हाम्रो यहाँ भाइले घुमाउनु भयो।
हजुर हजुर।
जस यहाँ आउँदाखेरि चाहिँ कुन महिनामा आउँदा एकदम उत्तम हुन्छ मेरो साहब?
उत्तम चाहिँ यही चैत वैशाख जेठ हो।
हजुर
त्यसपछि गएर कार्तिक मङ्सिर, असोज कार्तिक मङ्सिरमा चाहिँ फार बेटर हो त्यो चाहिँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ आकाश खुल्ला हुन्छ, सबै कुरा, वातावरण पनि राम्रो हुने।
ज्यू। हजुर हजुर।
अरू बेलाभन्दा त्यो यो सिजन चाहिँ राम्रो हो।
हिमाल पनि देखिन्छ यहाँबाट, मकालु हिमाल, कञ्चनजङ्घा पनि देखिन्छ।
हिमाल देखिन्छ। अहिले कञ्चनजङ्घा चाहिँ देख्दैन, यो मकालु साइड देखिन्छ।
मकालु त यो साइडमा देख।
यो त्यतिखेर चाहिँ मङ्सिरमा देख्यो भने एकदम निट एन्ड क्लिन यहाँबाट देख्न सकिन्छ, त्यो नजिकै देखिन्छ।
ज्यू। ए हजुर हजुर। ए ज्यू ज्यू ज्यू। अब अरू त्यस्तै मेयर साहबसँग भेट भयो, खुसी लाग्यो।
हस्, thank you ल, मेरो पनि यहाँहरूलाई होइन, फर्चुनेटली एकदम राम्रो भयो।
हस्, धन्यवाद मेयर साहब समय दिनुभएको। हस् हस् मेयर साहब। सेलुन रहेछ हाम्रो भाइको चाहिँ, यहाँ कपाल काट्ने यस्तो स्ट्यान्डर्ड रहेछ त। ए ल के तल जाउँ? पाखरिबासमा नि निकै काम भइरहेछ, विकासका कुराहरू। अहिले चाहिँ हामी यो पाखरिबास बजारको मेन पर्यटकीय स्थल चाहिँ यो हो, यो क्षेत्र जाँदैछौँ। म हुन त पहिला पनि गएर निकै फोटोहरू खिचेको, धेरै पछि हो यो आउँछु भन्दा भन्दा फेरि दोस्रो चरण चाहिँ जुरेको थिएन, आज ठ्याक्कै जुरेर जान आँटिरहेको छु। मेरो साथी दुखीले गाइड गर्ने हिँड्दैछ। कति वर्षपछि फेरि आइँदैछ यहाँ, निकै परिवर्तन चाहिँ भएको छ।
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जान्छ इच्छाहरू गर्ने केही पो हो कि, मौन हुन्छु सम्झेर अलमल पर्छु,
एन्टी लाइट भयो क्या। चियाको बगान आयो है, चियाको बगान,
त्यो होमस्टे रिसोर्ट।
चिया बगान आयो। यो चाहिँ के भयो, श्री अन्त जस्तै टुप्पो देखिरहेछ।
सोधौँ कसलाई म
अर्ग्यानिक प्लेयर्सहरू यहाँ चाहिँ।
लड्दैछु,
आमा आ दामी सेभ गरेर ल ठिक छ। ल यो जिम हल पनि श्रमदानबाट बनेको जिम हल अरे।
सोधौँ कसलाई म मनभित्र भित्रै लड्दैछु।
बज्यो 20 रुपियाँ टिकट रहेछ यो पार्कमा नि। कति साह्रो। ल शिवजी भगवान्लाई भेट्नु सिधै बाटो रहेछ यहाँ चाहिँ, भगवान्लाई भेट्नु डाइरेक्ट यहाँ रहेछ बाटो चाहिँ, नजिकैसँग भेट्न सकिने रहेछ। हेलो शिवजी भगवान्, are you fine? हामी श्रीअन्ती टाढो टाढो जान्छौँ, श्रीअन्त जस्तै हामी यहाँ दृश्यहरू देख्न सक्छौँ। यो चाहिँ हामी पाखरिबासको पर्यटकीय स्थलमा छौँ हामी। चिया बगान मजाले घुम्ने गजबको ठाउँ छ।
लाल्छ बुनेका सपनाहरू अधुरो देखेर गहिरो सोचमा पर्छु, जीवनलाई कल्पेर जाऊ कहाँ, सोधौँ कसलाई म मनभित्र भित्रै लड्दैछु
लगभग लगभग श्री अन्तु डाँडै जस्तो देखिन्छ। सनसरी एयरलाइन्स पाखृबासको उडान भर्न लागिरहेछौँ। ए ल यस्तै छ है घुमघाम। अब 20 वर्ष पुरा भएको एनिभर्सरी मनाउनु हिँडेको हामी बुढाबुढी, धेरै वर्षपछि जोडी यसरी हिँडेको।
सोधौँ कसलाई
हतापता पाइँदैन कि साथीभाइसँग गइन्छ जोडी जाँदा पनि। हामी दुईजना कपाल मात्र हिँडेको चाहिँ यो
लड्दैछु।
रेयर टुरमा हाम्रो चाहिँ न कोही न कोही साथीभाइ भइहाल्छ हामीसँग। योपालि चाहिँ रेयर टुर हो। अब प्लेनमा जानु आँटेको हाम्रो पाखृबासमा यो पूर्वाञ्चलको पहिलो ठुलो बुद्धको स्तूपा हामी देख्न सक्छौँ। अब अहिले त बन्यो होला माथि 1000 बुद्धमा, योभन्दा कत्रो थाहा भएन, तर यो चाहिँ धरानको पूर्वाञ्चलको सम्भवतः पहिलो ठुलो बुद्ध।
कति सुन्दर धरती हेर्दा पनि सक्नु यसै भिड माझमा पाइला चल्दै जानु कि चुपचाप यतिकै गीत कोर्दै बसु कि, अतालिन थालिसके आउने दिन सम्झेर जिन्दगी बिताउने ढोका बन्द देखेर जाऊ कहाँ, सोधौँ कसलाई म मनभित्र भित्रै लड्दैछु म, जाऊ कहाँ, सोधौँ कसलाई म मनभित्र भित्रै लड्दैछु म।
अहिले चाहिँ हामी पाखृबासको एकदम दामी चिया बगानमा छौँ। यहाँ पनि चिसो हिमालहरू देखिन्छ, मकालु रेन्जहरू, पोखरी छ, बोटिङ गर्ने पनि छ है। ल thank you my friend दुखी कृष्ण श्रेष्ठ। मिनी श्री अन्तु त्यस्तो चाहिँ फ्लेभर तर छुट्टै हो पाखृबास हो, अरूसँग कम्पेयर गर्नु त हुँदैन। This is पाखृबास धनकुटा। यो चाहिँ सेकुवा पोली खाने ठाउँ रहेछ। यहाँ पिकनिक स्पट बनाइदिएको रहेछ यहाँ दामी। अहिले मेयर साहबले कुरा गर्दा हुनुहुन्थ्यो, पाखृबासको मेयर साहबले यो पिकनिक स्पट रमाइलो छ यहाँ पनि। अब चाहिँ घुमघाम सक्यो है। यो पार्क हाम्रो यो के सिमसार पनि घुम्यो, निकै गर्मी थाक्यो पनि। अब यहाँ एउटा रिसोर्ट जस्तो छ, यहाँ अब कफी सफी खाइन्छ, त्यसपछि ब्याक टु धरान हाम्रो आजको यात्रा सकिन्छ। आमा हुस्सु पो लाग्यो त हेर्दा हेर्दै। यो पार्क सिमसार घुमेर आएर चाहिँ यहाँ ठक्क ह्याङआउट गर्ने क्याफे पनि रहेछ, रिसोर्ट। यहाँ आएर हल्का खाजा कफी खाएर जाँदा पनि हुन्छ। त्यहाँदेखि उकालो यो चिया बगान उकालो डाँडा चढ्नुपर्छ। हामी तिनजना बसेर कफीको स्वाद लिँदैछौँ। यो पाखृबासको कफी पनि खाने भयो आज।
पहिलाको त्यस्तोहरू केही खानु पाउँदैन त।
त्यो त
मन्ताको दिनु।
यहाँ साथीले डम्म ढुस्स बनाइहाल्यो, खर्च पैसा पनि तिर्दिहालेछ। अन्न टन्न भइसक्यो, अब फेरि चलिदिनु पऱ्यो। अब गन्तव्य अब चाहिँ लास्ट लास्ट स्टेप ब्लकको अन्तिम चरण जाँदैछ। अब यहाँ पाखृबाससम्मको मात्र भ्रमण टुर, यहाँदेखि उता त प्रायः अब लोकल आइरहेको, हिलेदेखि उता तलतिर त प्रायः आइराखिन्छ। चिसो छ यहाँ, अब यस्तो दामी हुस्सु लागिरहेछ। तातो पानी खाएको भर्खर यहाँ। यहाँ त चिसो पानीहरू चिसो कुराहरू त खाएकै छैन यतातिर, खालि तातो तातो यस्तो जाडो छ, यस्तो छ है हुस्सुमा यहाँ। धन्यवाद पाखृबासलाई पनि, अनि हाम्रो दुखी किस्ने साथीलाई पनि धन्यवाद। आजको पाखृबास टुर चाहिँ हाम्रो मेरो पुरानो झन्डै 25-30 वर्ष अगाडिको साथी, 25-30 वर्षभन्दा पनि अगाडि होला, 30-35 वर्ष जस्तो अगाडिको साथीलाई भेट भएर यहाँ सबै घुमाइ पनि थियो पाखृबास। अनि एउटा हाम्रो भाइले विशेष गरी आज सम्झेको चाहिँ म बसन्तपुरमा भिडियो हालेको थिएँ मैले, त्यो देखेर धनकुटा ए पाखृबास पनि आइदिनु दाइ भनेर एउटा रिक्वेस्ट पनि गर्नुभयो र त्यो अनुसार चाहिँ म आएको खास चाहिँ। अनि हाम्रो भाइ चाहिँ एकदम बिजी भएर सेलुन चलाउनु हुँदछ, बाहिर बसेर सेलुनकै काम गरेर आएको रहेछ। अनि सेलुनमा काममा बिजी भइहाल्यो। त्यसपछि मेरो साथीले ऊ सबै गाइड गरिदियो, पार्कहरू सिमसारहरू घुमाइदियो, खाजा पनि टन्न खुवायो है। अब म चाहिँ अब जस पाखरिबास आउँदा जहिले यहाँ भेट्छु, अब कहीँ जानु पऱ्यो पहाड जाँदा मेरो बाटो पर्छ अनि भेट्छु। र आज पनि फेरि भेटेको छु र धेरै धेरै धन्यवाद मेरो दुखी, नाम चाहिँ दुखी हो, दुखी किसन, कृष्ण, कृष्ण कि किसन भयो, कृष्ण श्रेष्ठलाई।
धन्यवाद साथी। कृष्ण।
अब हामी यहाँबाट ब्याक हुने ल। यहाँ थन्को मन्को हुँदैछ बुढीको चाहिँ। हाम्रो विशेष खास चाहिँ अब 20 वर्ष पुरा भएको एनिभर्सरी मनाउन हामीले टुर हानेको र आज संयोगवश यता आउने पनि जुर्यो, बुढीलाई नयाँ नयाँ ठाउँ घुम्ने अवसर जुर्यो। पाथिभराको त्यो अरू अरू के भयो आरआर रक गार्डन पनि आरआर गार्डन पनि भ्याइयो, यहाँ पनि भ्याइयो, नयाँ ठाउँ है। ल ब्रो, अब चाहिँ हामी लाग्छौँ।
धन्यवाद।
यो चाहिँ पाखरिबासको माथिल्लो सेक्सनको बाटो हो यो। यहाँ दुईवटा बाटो छ, पल्लो बाटो मेन बजार बाटो।
अचानकै भुल्यो कसरी बिताएका ती रमाइला क्षण, सम्झनामा कति आउँछ झलझली। कस्तो ठाउँ भयो तिमीले सारा
फर्कने क्रममा धनकुटाको बजारमा बस पार्कमा यहाँ धनकुटा बिस्कुट खरिद गर्ने काम पनि हुँदैछ। यो धनकुटामा बस पार्कमा पाइने बिस्कुटहरू, फलफुल। अहिले हामी धनकुटाको बस पार्कमा खुब खाली भइसकेको छ अहिले। आम्बो कस्तो चक्की लागेको धनकुटामा त, लाइट पुरै पुगेछ। ल अब हाम्रो धनकुटाबाट आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। ठ्याक्कै पनि भयो बाइक कुदाउँदा कुदाउँदै। ल
अब यहाँदेखि धरान पुग्नु कति टाइम?
धरान पुग्न अब यहाँबाट 1.5 घन्टा लाग्छ होला। कति बजे? 8 बजी 20 मिनट छ।
7:45,
ल म भेरोटार आइपुग्यौँ। रात्रिकालीन कति बज्यो?
8:45।
9 बज्नु। धनकुटाबाट ठ्याक्कै घन्टामा आएछौँ है। ठ्याक्कै एक घन्टा लाग्यो धनकुटाको बस पार्कबाट। धनकुटाको बस पार्कमा पनि यस्तोमा किनेको थिएँ होइन, यहाँ पनि ठ्याक्कै यस्तोमा किने, ठ्याक्कै एक घन्टामा आइपुगेछ। ए धरानको ट्राभलको अन्तिम खान्की हुँदैछ यहाँ। धरान भ्यू पोइन्टबाट धरान भ्यू रात्रिकालीन दृश्य हेर्दै अहिले चाहिँ हामी धरानको भ्यू हेर्ने ठाउँ, धरानको दृश्य अवलोकन गर्दै धरान भित्रिसकेकोले ढुक्क भएर अहिले यो माथि 7-Eleven भन्ने सानो रेस्टुरेन्टमा छौँ। साँझको एन्डिङ, थकान भएर लोड भएर भोक पनि लाग्यो, अनि कफी र चाउमिन हानिदियो आजको गुड नाइट हानिदिनु पऱ्यो भनेर यहाँ स्टे गरिरहेको छु एकछिन। यस यात्रा एकदम रमाइलो भयो। बिहान पानी परेको थियो, पानीले एकछिन समय चाहिँ हाम्रो नष्ट भयो, तर पाखरिबासमा अलिक लामो भएकोले ढिलो भयो। पाखरिबासमा हाम्रो प्लानिङ बिनाको यात्रा भयो, तर जानु रहर चाहिँ मेरो पहिल्यैदेखि भएको ठाउँ भयो, त्यही भएर जानु पनि गऱ्यो। जस यात्रा एकदम कस्तो लाग्यो? दामी। 20th anniversary बबाल बबाल भयो। नयाँ नयाँ ठाउँ घुम्ने, महिनाको दुईवटा ठाउँ घुम्न पाएँ, त्यो भएर अलिक इन्ट्रेस्टिङ भयो। ल तपाईँहरूले पनि यो आजको भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। अब के भयो, हामीले जाँदाखेरि याक होटलमा खाना खायौँ। तोङबा चाहिँ बबाल, सुकुटी बबाल थियो। याक होटलमा खाना पनि ठिकै हो, not bad. तर मैले खाँदा सर्भिस चाहिँ अलिक ढिलो भयो, टाइमिङ आउट भयो, एउटा ल्याउँदा एउटा सकिने। अनि त्यस्तै अब बिहान पख हामी माथि पाथिभरा गएर फर्किँदा चाहिँ तल खायौँ खाना। खाना पनि त्यो तल 300 थियो, माथि 400 समथिङ भन्ने जस्तो लाग्यो, 450 समथिङ भन्ने जस्तो लाग्यो। अलिक अहिले उयसमा बस्न मन लाग्यो भने चाहिँ याक होटलमा बस्दा राम्रो छ, नभए अलिक सस्तो खोज्नेमा चाहिँ अरू होटल रोज्नुपर्ने हुन्छ तपाईँहरूले। अरू त त्यस्तै हो, यो यात्रा रमाइलो भयो, हाम्रो मेमोरी पनि रमाइलो रहने भयो 20th anniversary. र यति भन्दै हाम्रो यात्रा हेरेर तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला। नयाँ ठाउँ गुराँस पनि हेर्न पाइयो है, ढिलै भए पनि पक्कै पनि मनोरञ्जन लिनुभयो भने विश्वासले बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.